मुकुट पहिरी शिरमा, हात पाउलाई जडी क्रुसमा, हुनुभयो बलि मेरो नै निम्ति, निर्दोष पाठोको रूपमा।
नमस्ते यहाँहरूलाई। हाम्रो जिब्रोले विभिन्न प्रकारको स्वाद दिँदछ। कुनै चिज मिठो हुन्छ त कुनै तितो, फेरि कुनै अमिलो पनि। मानिसले जीवनमा धेरै प्रकारको स्वाद लिँदछ। पवित्र शास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टले एउटा भयङ्कर र डरलाग्दो स्वाद लिनुभयो। हिब्रू पुस्तक 2:9 वचनमा यसरी लेखिएको छ, तर हामी येशूलाई देख्दछौँ, उहाँ अहिलेबेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनुभयो र मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। मानिसले आफ्नो पापको कारण नरक अनुभव र स्वाद नलिउन् भनेर प्रभु येशूले त्यस नरकको यातना र कष्ट कलवरीको क्रुसमा सहनुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन फेरि जीवित हुनुभयो। जसले प्रभु येशूको त्यस मृत्यु आफ्नो पापको निम्ति हो भनी विश्वास गर्छ र आफ्नो पाप स्वीकारी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ, त्यस व्यक्तिको पाप क्षमा हुँदछ। खुसीको खबर, नरकको अनुभव र स्वाद लिनुपर्ने छैन, परन्तु अनन्त जीवनको अनुभव र स्वाद लिनेछ। यसो गर्नलाई परमेश्वरले तपाईँलाई सहायता गरून्। धन्यवाद।
चढाउँछु प्रभु धन्यवाद।